लालबहादुरजी, गोर्खा भर्ती बन्द गरिनुपर्छ भन्ने आवाजहरू जोडतोडले उठेको बेला तपाईँ ब्रिटिस सेनामा भर्ना हुनुभयो। त्यो आवाज पनि कहिलेकाहीँ फेरि पनि मुखरित हुने गरेको छ। यो गोर्खा भर्ती बन्द हुनुपर्छ भन्नेहरूका प्रति तपाईँको चाहिँ के छ त दृष्टिकोण?
त्यो चाहिँ के छ भने मान्छेलाई एउटा एउटा हल्ला गर्ने ठाउँ चाहिन्छ के।
हजुर।
अब त्यो बाँदरको ग्याङ जस्तो हामी चाहिँ एउटा बाँदरले एउटा रुखमा गएर चाहिँ हाँगा हल्लायो भने अर्कोलाई पनि अर्को रुखमा चढेर हाँगा हल्लाउनु पर्छ के।
हजुर। पर्छ।
यो यस्तै हो, गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने पनि एक प्रकारका तुलनात्मक तरिकाले कुरा गर्ने त्यही हो, एक प्रकार बाँदरकै झुन्डहरू हुन् के।
हजुर।
होइन भने मैले अघि पनि भन्दैछु, अब देशले अहिलेसम्म रोजगारीको, देशभित्र रोजगारीको कुनै पनि व्यवस्था गरिएको छैन भने एउटा व्यवस्थित रोजगारीलाई पनि उनीहरूले चाहिँ बन्द गर भन्नु मिल्छ? मिल्दैन नि।
हजुर।
किनभने उनीहरूको बुझाइ र उनीहरूको सोचाइमा चाहिँ धमिरा लागेका व्यक्तिहरूले मात्रै यस्ता कुरा गर्छन्। अघि भने अब 16, अहिले हालसालै 16वटा देशमा चाहिँ के अरे श्रम स्वीकृति लिएर आउँदैछौँ भनेर सरकार अब आउँछ।
आउँछ।
अब बल्ल बल्ल अहिले करिब करिब 3500देखि 4000 युवाहरू होला ब्रिटिस आर्मीमा, होइन? उनीहरूले भने त देशमा यति ठुलो सहयोग गरेको छ कि करिब करिब पेन्सन मात्रै चाहिँ वर्षमा चाहिँ 30 अर्ब रुपियाँ आउँदो रहेछ भने अनि त्यो गोर्खा भर्ती बन्द गर भन्ने मान्छेहरूको सोच चाहिँ कस्ता खालको होला? तपाईँ आफै विचार गर्नुहोस् न, पहिलो कुरा, होइन र?
हजुर। हजुर।
त उहाँहरूले के भन्नुपर्छ भने देशमा रोजगारीको व्यवस्था नहुन्जेलसम्म यो निरन्तरता दिनुपर्छ, होइन? यो पनि देशको ठुलो आय स्रोत हो भनेर सोच्नुपर्ने अवस्थामा बन्द गर। अनि ब्रिटिस आर्मीमा गएर नेपालीहरूले गरेको मेहनतको फल हामीले मात्रै खाएको छैन। यहाँनिर जुनसुकै ठाउँमा कुनै पनि अब अचानक अब राहतहरू चाहियो भने कुनै अब जस्तै त्यो पहिलेको यो 72 कि कहिले भुइँचालो जाँदाखेरि, होइन, 72 सालको भुइँचालो जाँदा को आएको थियो पहिले रेस्क्यु गर्नलाई?
भुइँचालो भयो 72 सालमा।
ब्रिटिस गोर्खाहरू आएको थियो कि थिएन?
थियो।
होइन, उनीहरू हो नि पहिले पहिले त्यो अनकन्ट्रा ठाउँमा पुग्ने त उनीहरू हुन् नि।
हजुर। हो, उनीहरू हो,
नेपालका आर्मीहरूभन्दा, नेपालका चाहिँ कर्मचारीभन्दा, यहाँका पुलिसहरूभन्दा, यहाँका जान्नुपर्ने मिडियाहरूभन्दा पहिले त उनीहरू पुगेका थिए नि, होइन?
उनीहरू पुग्यो।
त्यसको लेखाजोखा छ छैन नि। यहाँनिर कति गोर्खा वेलफेयर ट्रस्टले कति ठाउँमा चाहिँ स्कुलहरू बनाएको छ, कति ठाउँमा पुल बनाएको छ, होइन? कति ठाउँमा खानेपानीहरू चाहिँ के अरे चाहिँ
धारा जडान गरिदिएको छ।
गर्दा छन् भने अनि त्यो चाहिँ लेखाजोखा हुँदैन। एकैचोटि बन्द गर बन्द गर भनेर उफ्रिनु चाहिँ त्यही हो, एउटा बाँदरले चढेर एउटा रुख हल्लाउँछ, ए म पनि एउटा हल्लाइदिनु पर्यो भनेर यो हल्लाउने यो झुन्डहरू मात्रै हो।
यहाँले यो इराक युद्धमा पनि एउटा मेडिकल टिमबाट सहभागी भएँ भन्नुभयो। अब मेडिकल क्षेत्रमा पनि सेना अन्तर्गत मेडिकल क्षेत्रमा पनि निकट रहेर काम गर्नुभयो।